प्रत्येक मानिस अनुसार प्रेमलाई फरक तरिकाले अर्थाइन्छ। प्रेमका कहानीहरू पनि लाखौं छन्, तर केही व्यक्तिहरू मात्रै सफलता प्राप्त गर्छन्। जीवनयात्रामा मनले मनन गर्ने, मनले महसुस गर्ने प्रेम कुनै व्यक्तिहरूले मात्रै सफलता हात पार्न सक्छन्। एउटा त्यस्तो जोडी जसले न त जात भन्यो न त अरू कुनै कुरा हेऱ्यो। कृष्ण वलि र रुपा मगर कुनै बेला कलेज पढ्ने बेलामा प्रेममा परेका, प्रेमलाई महसुस गर्दै अगाडि बढेर सफलता प्राप्त गरे। एउटा राम्रो जीवनको सुरुवाती गर्दै जाँदा यही प्रेमिल जोडीलाई वज्रपात आइपर्यो।
सोचेको थिएन, नसोचेकै कुरै हुने रहेछ होइन। अब उहाँलाई पनि यस्तै नसोचेकै कुरा भयो।
साँच्चीकै सच्चा प्रेम, मनले गरेको प्रेम प्रेम हुँदो रहेछ।
हामी जहिले सँगै खान्छौँ, एउटै खाना, एउटै हातले, एउटै घाँस।
तपाईँ नखाएसम्म खानै छिर्दैन।
एकअर्कालाई एकदमै प्रेम गर्ने सम्भवतः सबै नेपालीहरूलाई यो जोडीको प्रेम, यो जोडीको यथार्थ कुरा सबैलाई थाहा छ होला। यो जोडीको जीवनमा कहिले नसोचेको वज्रपात आइपुग्यो, कहिले कल्पनै नगरेको घटना घट्न पुग्यो। कृष्ण ओलीको दुवै हात गुम्यो, हिँड्न नसक्ने अवस्था बन्यो, तर पनि सुनिता मगरले अटुट प्रेम गरिरहे। साँच्चीकै त्यही सच्चा प्रेमले गर्दा आज कृष्ण वलि जीवित छन् र त सबै नेपालीको साथ पाइरहेका छन्। यो जोडीले आफ्नो प्रेम मात्रै नभएर हजारौं लाखौं मानिसहरूलाई प्रेमको परिभाषा सिकाएको छ। मायाको परिभाषा त के गरौँ र, मलाई खासै आउँदैन, यस्तै भन्दै आफ्नो मायाको परिभाषा यसरी दिन्छन्।
माया भने मलाई खासमा एक्ज्याक्ट मायाको परिभाषा त दिन आउँदैन होइन, तर मलाई जहाँसम्म लाग्छ माया भनेको चाहिँ सुख दुःख जुनसुकै अवस्थामा पनि आफूले माया गरेको मान्छेको साथमा हुनु र उहाँलाई साथ दिनु चाहिँ त्यही नै माया हो जस्तो लाग्छ। सुखमा हाँसिदिने, दुःखमा उहाँको साथमा भएर रुने होइन, उहाँलाई रुनबाट रोक्ने होइन, त्यही नै भन्न चाहन्छु। मलाई यस्तो डेफिनेसन दिन आउँदैन, तर मैले बुझेअनुसार चाहिँ त्यही।
त्यस्तै कृष्ण वलि आफ्नो प्रेमिका, आफ्नो श्रीमतीको माया हरदम, हर क्षण, हर पल, हर घडी मिलेको छ। मायाको परिभाषा उनले पनि यसरी प्रस्ट्याउँछन्।
माया भन्ने चिज होइन कस्तो भने सुखमा पनि साथ, दुःखमा पनि साथ दिने, जुन साथले आफूलाई सन्तुष्टि होइन सुख मिल्छ होइन, त्यसलाई नै एकदम माया भन्नु जो माया हो जस्तो लाग्छ कि होइन। मायालाई अब सबको आफ्नो आफ्नै ओपिनियन हुन्छ होइन। माया भने अब माया नै हो।
माया त
माया त माया हो पक्कै पनि।
साँच्चीकै कस्तो रमाइलो क्षणमा उनीहरूको भेट भएको।
हाम्रो स्कुलमै हो फर्स्ट भेट भएको पनि, अनि फर्स्ट प्रपोज उहाँले हाम्रो बेलखेला चिन्छस् भन्ने सुटिङको टाइममा प्रपोज गर्नुभएको हो। त्यो गीतको सुटिङ भइरहेको थियो किर्तिपुरमा, अनि त्यति बेला उहाँ यहाँबाट जानुभएको थियो, म त्यहीँ सुटिङ हेरेर बसिरहेको थिएँ, त्यति बेला प्रपोज गर्नुभयो। अनि त्यसरी नै त्यहाँबाट सुरु भएर अब अहिले यहाँसम्म आइपुगेको छ।
हेर्नुहोस् त, साँच्चीकै कति खुल्ला र स्वच्छ हृदय भएको परिवार। उनीहरूको जात नमिल्दा पनि परिवारले कुनै गुनासो गरेन।
एकदमै सपोर्टिभ हुनुहुन्छ। मलाई कहिले पनि लागेन कि म बिहे गरेर अर्काको घर आएको छु होइन। मलाई कहिले पनि लागेन कि मैले मम्मीलाई छोडेर म अरूको घरमा आएको छु भनेर, किनकि मलाई मेरो मम्मीले जति माया गर्नुहुन्छ मलाई उहाँको मम्मीले मेरो मम्मीले एकदमै धेरै माया गर्नुहुन्छ। जति मैले मेरो मम्मीको माया पाएँ होइन, त्यति नै मेरो यहाँ हस्बेन्डको मम्मीले गर्नुहुन्छ होइन। त्यसमा चाहिँ एकदमै लकी फिल गर्छु। म त जन्मेर पनि मामु घरमा हुर्केको होइन, अनि मामु घरमा पनि मलाई हजुरबा हजुरआमाले एकदमै धेरै माया गर्नुहुन्थ्यो र त्यत्तिकै माया मैले हाम्रो हजुरआमाबाट पाएको छु होइन। त्यही भएर मलाई घर र माइतीमा केही पनि फरक लाग्दैन, एकदमै माया गर्नुहुन्छ।
यो जोडीलाई आज हजारौं नेपाली, लाखौं नेपालीले सहयोग गरिरहेका छन्, साथ र सपोर्ट दिइरहेका छन्।
आफ्नो परिवार चलाउन खाडी भासिएका धेरै नेपालीहरूले सहयोग गरिरहेका छन्। यही क्रममा ओमनमा रहने एकजना दाजु केशर आले मगरको मनमा पनि सहयोग गरौँ भन्ने भावना सिर्जना भयो। आफ्नो थोरै सेलरीबाट बचाएको थोरै पैसा आफ्नो श्रीमती अन्जु चौधरी आले मगरलाई सम्झँदै विशेष गरेर केशर आले मगरले गरेको सानो सहयोग हस्तान्तरण गरिदिन यहाँ आइपुगेका छौँ।
दाजु र भाउजू हुनुहुन्छ, आज उहाँहरूको नि म्यारिज एनिभर्सरी छ है।
हाम्रो तर्फबाट पनि happy marriage anniversary,
Happy married life होइन, म्यारिज एनिभर्सरी भन्न चाहन्छु।
हजुर
always be happy भन्न चाहन्छु।
हजुर, दाजुको नाम चाहिँ केशर आले मगर छ र भाउजूको नाम चाहिँ अन्जु चौधरी आले मगर हुनुहुन्छ। उहाँ नेपालमा चाहिँ स्याङ्जामा बस्दै हुनुहुन्छ होइन, अहिले चाहिँ हाल ओमनमै हुनुहुन्छ। उहाँहरूले तपाईँको भिडियो हेरेर तपाईँहरूलाई सहयोग गर्नुभएको छ।
उहाँहरूलाई सर्वप्रथम त ह्याप्पी एनिभर्सरी नै भन्न चाहन्छु होइन। एकदम खुसी भएर रहनुहोस्, हजुरहरूको लाइफमा कुनै पनि प्रकारको समस्याहरू नआओस्, त्यही नै भन्न चाहन्छु। धेरै धेरै शुभकामना। अनि हजुरले आफ्नो एनिभर्सरीको लागि छुट्याउनु भएको रकम जुन हामीलाई पठाउनु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि हजुरहरूको सबै कुरा फ्यामिलीमा, अनि त्यसपछि आफ्नो काम कार्यमा सबै कुरामा राम्रो भएको होस्, यही नै छ शुभकामना। अनि ह्याप्पी माघे सङ्क्रान्ति पनि भन्न चाहन्छु।
हजुर
माघ 1 गते कस्तो राम्रो दिनमा बिहा गर्नुभएको रहेछ।
हजुर, दाइ के भन्न चाहनुहुन्छ उहाँ कपाललाई?
एकदम सेम कपी पेस्ट होइन, उहाँहरूको अझै राम्रो होस् होइन, उहाँहरूले सोचेको कुरा पुरा होस् होइन। अनि माघीको हजुरहरूलाई एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर हुन्छ, उहाँले पठाउनु भएको रकम हुन्छ नि म हस्तान्तरण गर्न चाहन्छु तपाईँहरूलाई।
Thank you so much हजुरहरूलाई पनि हामीलाई एउटा सहयोग गर्ने, सहयोग पाउने माध्यम बनिदिनु भएको छ। यदि हजुरहरू जस्तो मिडिया नभएको भए हामी सहयोगी मनहरूबाटमा पुग्ने थिएनौँ होइन। त्यही भएर हजुरहरूलाई पनि धन्यवाद। अनि त्यसपछि सम्पूर्ण सहयोगी मनहरूलाई पनि धन्यवाद।
केशर दाई र अन्जु भाउजूले 13,000 दिनुभएको छ हाम्रो कृष्ण दाईलाई। यसको लागि इनसाइडर मिडियाको टिमबाट पनि धेरै धेरै धन्यवाद।
कृष्ण ओलीको आमा आफ्नो छोरालाई एकदमै धेरै माया गर्नुभयो। हुन त सबै सन्तानलाई सबै आमाहरूले धेरै माया गर्नुहुन्छ, तर पनि कृष्ण ओलीको जीवनले एकदमै फरक मोड लियो। भावुक हुँदै कृष्ण ओलीको आमा यस्तो भन्नुहुन्छ।
राम्रै भइरहेको छ। धेरै हामीलाई 3 करोड नेपालीहरूले हामीलाई एकदमै साथ सहयोग गर्नुभएको छ। उहाँलाई एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। रुपालाई हाम्रो घरमा त्यस्तो अन्तर्जातीय भन्ने अहिलेसम्म त्यस्तो कुरै नै भएको छैन, त्यस्तो हुनु पनि हुँदैन। फेरि हस्पिटलमा बस्दाखेरि रुपाले एकछिन पनि छोडिनन् कृष्णलाई। म भित्र बाबु त्यो रोएको त्यो त्यस्तो देख्दाखेरि म भित्र बस्न सक्दैन थिएँ। हस्पिटलभित्र बस्न त बस्ने, अब बाहिर अन्त बरान्डामा गएर टोइलेटभित्र गएर रुने त्यस्तो हुन्थ्यो मलाई। अब भित्र त्यो बस्नै त्यस्तो सक्दैन थिएँ। अब त्यति बेलाको अवस्था कृष्ण बाबुको अब कस्तो थियो भन्दाखेरि अब एकदम मै हुँ भन्ने मर्द पुरुष मान्छे आए पनि अब त्यो हेर्न सक्ने जस्तो अवस्था थिएन कि। अहिले हामीलाई त अब त्यो अवस्था हेरेर धेरै राम्रो भएको छ। अब त्यस्तो अवस्थामा पनि अब रुपाले एकछिन पनि छोडिनन्। अब एकदमै भन्नुपर्दा त्यही नै हो सराहनीय पक्ष, तर अहिलेसम्म छोडेकी पनि छैनन्। अब हस्पिटलमा अब उसको दाइ आउँदाखेरि पनि उसले अब भित्र बस्न नसक्ने, उसको त्यो ऊ देख्दाखेरि मैलाई पनि त्यस्तो गाह्रो हुने, अब कहाँ के गरी कसरी हुन्छ भनेर भन्ने त्यस्तो आफूलाई क्या एकदम धरती भएपछि तल गइजाने जस्तो, छुरी भएपछि काटिएर मरिजाने जस्तो कस्तो यस्तो हुन्थ्यो कि मलाई आफैलाई। अब छोराछोरीको त्यो समस्या देख्नुभन्दा बरु आफैलाई आइपरेको भए आफूलाई नै आइपर्नु पर्ने थियो त्यो समस्या। अब छोराछोरीले केही गर्लान् भन्ने बेला आफूलाई त्यस्तो अपराध देख्दाखेरि अब म त कति बेला अब हस्पिटलको छतबाट पनि फालाहाली मरौँ कि भन्ने जस्तो पनि हुन्थ्यो। तर म भित्र बस्न सक्दैन थिएँ, बस्नु बसेँ भने तर उसको निदाएको बेला बस्न सक्थेँ, ऊ छटपट्टि राखेको बेलामा बस्न सक्दैन। अब उहाँहरूले अब आफूले पैसा धेरै भएर पनि होइन, एउटा मानवताको हिसाबले हामी नेपाली भएको हिसाबले थोरै भए पनि एउटा कृष्णको लागि चिया खाने पैसा छुट्याएर भए पनि अब विदेशमा रहनुभएका दाजुभाइहरूले पनि दिदीबहिनीहरूले अब हामीले अब यस्तो समस्या परेको मान्छेलाई एउटा साहस दिनुपर्छ भन्ने हिसाबले उहाँहरूले सबैले हामीलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूलाई आत्मैदेखिबाट उहाँहरूले अब पैसा एकदम धेरै भएर पनि होइन, छताछुल्लो भएर पनि होइन, एउटा आफ्नो थोरै पैसा छुट्याएर अब सहयोग गरेकोमा उहाँहरूलाई एकदम आत्मैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा हजारौं, लाखौं, करोडौं नेपालीहरूलाई यस्तो भन्नुहुन्छ।
म त भन्ने हाम्रो एउटै धन्यवाद मात्रै छ है, त्यो हृदयदेखि नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यदि कुनै दिन हामीले पनि सहयोग गर्ने मौका पायौँ भने होइन, हामी सहयोग गर्नेछौँ। हजुरहरूले लगाएको गुणलाई कहिले पनि बिर्सने छैन, किनकि आज हजुरहरू नभएको भए सायद हाम्रो परिवारमा यति खुसी आउने थिएन होइन। र हजुरहरूको साथ सहयोगलाई कहिले पनि भुल्ने छैन। हजुरहरूको माया सपोर्ट जति गर्नु भइरहेको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण देश तथा विदेशमा बसेर आफ्नो काम कार्य गरिराख्नु भएको छ। धेरैजनाले हाम्रो बारेमा सोच्नुहुन्छ, के हुन्छ कसरी हुन्छ भनेर एकदमै धेरै सोच्नुहुन्छ। उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको माया साथलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।